नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2079 सालको असार महिनाका लागि कुम्भ राशिका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनामा तपाईका लागि कुन कुन ग्रहले विशेष सकारात्मक अवस्था बनाएको छ, के कुरामा खुसी हुने, कसरी अग्रसरता देखाउने र के के कुरामा सावधान रहने भन्ने कुरा हामीले राख्ने राशिफलमा शास्त्रोक्त सब प्रमाण केही केही कुराहरू राख्न सकौँ र राम्रा कुराहरू खोज्न सकौँ, ग्रहले राम्रो कुरा कहाँ कहाँ दिएको छ भनेर खोज्न सकौँ, हाम्रो मूल मनसाय रहन्छ। यसै क्रममा हामीले तपाईका लागि राम्रो अङ्क, नराम्रो अङ्क, राम्रो गते, नराम्रो गते, राम्रो रङ, नराम्रो रङ, राम्रो स्वास्थ्य, सावधान रहनुपर्ने स्वास्थ्य अनि सँगसँगै के कुरामा अग्रसरता देखाउने, के कुरामा सावधानी अपनाउने, प्रेम प्रसङ्ग कस्तो छ, यात्राको अवस्था कस्तो छ, यात्रालाई राम्रो बनाउन के गर्नुपर्छ, वैदेशिक रोजगारी कस्तो छ, यी सम्पूर्ण कुराहरू जोड्ने प्रयास गर्छौँ। यो महिनामा भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो महिनामा तपाईले गर्दै आउनुभएको काममा बढी सकारात्मक बनाउनका लागि, बढी आत्मबल बढाउनका लागि के गर्नुपर्छ, यो सबै कुराहरू सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्छौँ। सुरुवात गर्छौँ। यो महिना यस्तो राम्रो गरी आएको छ कुम्भ राशिका साथीहरू तपाईँका लागि। महिनाको आधा अवधि अथवा 14 गतेसम्म बुध ग्रह सकारात्मक छ। यिनले धन सुतादि लाभ भन्ने शब्द प्रयोग गरेको छ। धन पनि दिँदैछ, सन्तानबाट, सन्तान पक्षबाट, सन्तान नाता लाग्नेबाट तपाईलाई सुख हुँदैछ। वाणीको प्रभावकारिता बढ्दैछ। तपाईले बोलेको कुरा ट्याक्कै मान्छेले मान्छ, पत्याउँछ, हो जस्तो हुन्छ उसलाई। यो राम्रो कुराकानी हो। औषधि उपचारमा, अन्न अनाजमा, उत्पादकत्व क्षेत्रमा फल्ने फुल्ने, हुर्किने बढ्ने, हरियो परियो चिजमा र बोलीसँग सबै कामहरूमा, बोलेर गर्ने काम जति सबै प्रस्तावहरूमा तपाईँका लागि 14 गतेसम्म राम्रो छ। फेरि 18 गतेदेखि अर्को राम्रो अवस्था आउँदैछ, सुख श्री प्राप्ति भनेर मङ्गल ग्रहले भन्दैछ। सुख पनि हुन्छ अरे, श्री सम्पत्ति, श्रीमती, श्रीमान पनि प्राप्ति हुन्छ अरे, राम्रो हुन्छ अरे। आँट आउँछ हेर्नुहोस्, मङ्गल ग्रह सकारात्मक भएपछि साहस आउँछ, हुन्छ जस्तो लाग्छ, काम बन्छ जस्तो लाग्छ आफूलाई, आत्मविश्वास बढेर गएपछि काम आफै बन्छ। यसले आर्मीमा, प्रहरीमा राम्रो हुने अवस्था, औषधि उपचारको काममा, जागिरमा राम्रो हुने अवस्था, अरू मान्छेले पत्याउने अवस्था रहन्छ मङ्गल ग्रह सकारात्मक अवस्था रहेको खण्डमा। र उत्पादकत्व क्षेत्रमा रातो चिज, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएर गरिने कामहरूमा राम्रो अवस्था आउँछ मङ्गल ग्रहले। सँगसँगै यो वर्षभरि नै बृहस्पति तपाईँका लागि राम्रो रहेका छन्। धनादि लाभ भन्ने कुराकानी गर्छ। द्वितीय स्थान धनस्थानमा बसेर यसले चाहिँ शिक्षा क्षेत्रमा, बोलीको क्षेत्रमा, परामर्शको क्षेत्रमा, यी यावत कुराकानीमा धर्म, कर्म, अध्यात्मसँग जोडिएको काममा राम्रो गर्छ भने अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ धातुसँग, सवारी साधनसँग, रात्रिकालीन कामसँग केही सावधान हुनुहोला। जागिरमा पद प्रतिष्ठासँग जोडिएर वा सरुवा बढुवासँग जोडिएर वा वैदेशिक रोजगारीका लागि एकदम हतारो नगर्नुहोला, केही दुर्घटनामा पर्न सकिन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै अर्को कुराकानी रहन्छ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू जोड्छौँ। जस्तो राम्रो गते चाहिँ 1, 10, 11, 17, 18, 20, 27, 28, 29 र 32 गते, यी गते राम्रा गते हुन्। तपाईले लगानी गर्नका लागि, नयाँ ठाउँमा प्रस्ताव राख्नका लागि अनि ठुलो लगानी गर्नका लागि, नयाँ काम गर्नका लागि राम्रो बनाउँछ भने सँगसँगै यी मध्येमा पनि 1 गते र 29 गते विशेष राम्रो हो। ठुलो लगानी गर्नुपर्छ, ठुलो निर्णय लिनुपर्छ भने यो दिनमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अलिकति नराम्रो गतेहरूमध्येमा चाहिँ 3, 4, 23, 30 अनि 31 यो गतेहरू त्यति राम्रा छैनन्। यी गतेहरूमा अपमानित हुनुपर्ने, सामान हराउने, चोरी हुने, ठगीमा पर्ने, दुर्घटना हुने यस्तो किसिमको अवस्था रहेको छ भने यसमध्येमा पनि 23 गते अझै बढी नकारात्मक अवस्था हो। राम्रो ग्रह, ग्रहको फल, राशिको स्वामी, बार, चन्द्रमा विचार गरेका छौँ भने यी कुराहरूभन्दा भिन्न घात बार, शत्रु बार, शत्रु गते, त्यो ग्रह कमजोर भएको अवस्थालाई हामीले नराम्रो अन्तर्गतमा राखेका छौँ। यो हाम्रो ज्योतिषशास्त्रको मूल सिद्धान्त हो। र सँगसँगै यो महिनामा तपाईँका लागि विशेष गरेर 80% राम्रो अवस्था रहेको छ। 80 भनेको थोरै होइन, यो 80%लाई तपाईँले आत्मसात गर्न सक्नै पर्छ।
सक्नु भएन म भ्याउँदिनँ भनेर पाइँदैन। दिउँसै उज्यालो हुँदैखेरि बत्तीको जोहो गर्न सकिएन भने अँध्यारोमा बस्नुको सिवाय केही हुँदैन। त्यसर्थमा राम्रो समयमा राम्रो काम गर्न सक्नुहोस्, हाम्रो मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जागर चलोस्, धैर्यता रहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। यो महिनामा तपाईँका लागि राम्रा अङ्कहरू 3, 4, 5, यी अङ्क राम्रा अङ्क हुन्। चिट्ठा पर्न सक्ने सम्भावना रहेको अङ्क, विशेष काम बन्न सक्ने सम्भावना रहेको अङ्क रहेको छ र यो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ तपाईँले। जस्तो 5वटा 4 दिन 3 ठाउँमा सिक्का दान गर्दा भयो, अथवा गरिब दुखीलाई सेवा गर्दा भयो, अथवा बोट बिरुवामा पानी लगाउँदा भयो, चराचुरुङ्गीलाई खानेकुरा खान दिँदा भयो, यसरी अङ्कलाई जगाउन सक्नुहुन्छ र अझै धेरै राम्रो बनाउन सक्नुहुन्छ। नराम्रो अङ्क चाहिँ 1, 7, 9, यी अङ्कहरू नराम्रा अङ्क हुन्। नराम्रा अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो भने राम्रो अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो। शून्य अङ्क सामान्य अङ्क आउनु जानुसँग सन्दर्भ जोडिँदैन र सँगसँगै गते अलग प्रसङ्गको कुराकानी हो। दिनभरि लिने वा नलिने भन्ने कुरा हुन्छ भने यो अङ्क अलग प्रसङ्गको कुराकानी हो। हरेक दिन बिहान दिउँसो बेलुका राति जतिखेरै प्रयोग गर्न सक्नुहुन्छ अङ्कका लागि। भगवानलाई चढाउने त्यति त्यति अङ्कमा चढाउने अनि अङ्कलाई जगाउने पनि सकिन्छ। र यो महिनामा तपाईँ विशेष अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, विशेष व्यक्तिलाई भेट्ने चाहना भेट्दै हुनुहुन्छ र काम बनोस् भन्ने चाहनुहुन्छ भने पहेँलो रङको बढी मात्रामा प्रयोग गर्नुहोला, बढी राम्रो हुन्छ। देखिने गरी प्रयोग गर्नुहोला, बढी राम्रो हुन्छ। र रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला, यो अर्को राम्रो किसिमको कुराकानी हुन्छ। वा पहेँलो रङको कुनै टिका, एउटा टिका रातो लगाएर माथिबाट थोरै पहेँलो टिक्का लाउनु भयो भने पनि हुन्छ। देखिने गरी पहेँलो भयो भने बढी मात्रामा राम्रो रहन्छ। यति कुराकानी जोड्नु। र यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ वा अन्य ठाउँमा लगानी गर्न चाहनुहुन्छ भने शुक्रबारको दिनको लगानी विशेष राम्रो रहन्छ तपाईँका लागि। विशेष अर्को शनिबार पनि राम्रो हो, सोमबार पनि ठिक ठिकै राम्रो हो, बार विचार गर्न सक्नुहुन्छ। देश विदेशमा जहाँ जहाँ बस्नुहुन्छ त्यहाँको सेयर कहिले कहिले किन्न पाइन्छ, त्यो सबैका लागि हामीले प्रस्तुत गरेका हौँ यो कुरा। विलासितासँग जोडिएको, धातुसँग जोडिएको, म्यानुफ्याक्चरिङसँग जोडिएको, तरल पदार्थसँग जोडिएको सेयर बजारमा लगानी गर्नुभयो भने तपाईँका लागि विशेष राम्रो रहन्छ। र सँगसँगै अहिले किनेको सेयर चाहिँ एक महिना जतिका लागि राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। साधारण सेयर बिहानै किन्नु राम्रो हुन्छ भने दोस्रो बजारमा सेकेन्डरी मार्केटमा मध्याह्नपछि किनेको सेयर बढी मात्रामा राम्रो मानिन्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने आँखामा केही समस्या आउँछ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा रङ र स्वाद मिलाएर खानुहोला। रातो, पहेँलो, निलो, कालो रङहरूको खानेकुरा हुन्छन् भने पिरो, अमिलो, टर्रो, तितो हुन्छ खानेकुराहरू, त्यो खानेकुरा नै खाने तर रङ र स्वाद मिलाएर खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले सबै स्त्रीहरू, सबै दाजुभाइ दिदीबहिनी अन्तर्गतका, आफ्ना दिदीबहिनी अन्तर्गतका अथवा आमा अन्तर्गतका, हजुरआमा अन्तर्गतका, छोरीहरू अन्तर्गतका स्त्रीहरूसँग सबैसँग तपाईँको राम्रो अवस्था रहन्छ। उनीहरूसँग सल्लाह लिएर, परामर्श लिएर सँगै गएर काम गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम वा दाम्पत्य जीवनमा त्यसै बेचैनको अवस्था हुन्छ। बिग्रिएको पनि होइन, सप्रिएको पनि छैन, पुरा के के न झगडा परेको पनि छैन, राम्रो मेलमिलाप पनि छैन, मुद्दै हालेको पनि छैन, तर राम्रो घरबार पनि राम्रो चलिरहेको छैन। यस्तो बेचैनको स्थिति रहन्छ। यो कुरा विचार गर्नुहोला, भगवानलाई सम्झिनुहोला, राम्रो होस् भनेर सम्झिनुहोला। सँगसँगै यात्रा गर्ने क्रममा छोटो छोटो धेरैवटा यात्रा हुन्छ अरे, वैदेशिक यात्रामा जानुपर्ने स्थिति छ, जानुपर्ने अवस्था छ भने हनुमान मन्त्र पढेर हनुमानको पूजा लगाएर जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने शिक्षा क्षेत्रमा प्रयास निरर्थक हुन सक्छ, बिग्रन सक्छ भनेर यसरी बताएको छ। सावधान रहँदै अगाडि बढ्नुहोला। प्रयास गर्ने कुरामा गुरु वा परामर्शदाता, तपाईलाई कसले परामर्श दिँदैछ उहाँसँग सोधेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भने सावधान हुनुपर्ने कुरा, आगोसँग जोगिएर काम गर्नुहोला। आगोले विशेष नकारात्मक अवस्था बनाउँदैछ यो महिनामा तपाईँका लागि। र उपाय गर्ने क्रममा नराम्रो नहोस् हे भगवान, जोगिँदा जोगिँदै पनि कहिलेकाहीँ घर आगो लागि हुन्छ, जोगिँदा जोगिँदै पनि आगोले भेट्न सक्छ। यस अर्थमा परको सेवा गर्नुहोला, वनस्पतिको सेवा गरे पनि भयो, चराचुरुङ्गीको सेवा गरे पनि भयो, सावधान चाहिँ रहनुहोला। सँगसँगै भाग्य चम्काउनका लागि साहित्यका कामहरू गर्नुहोला। आज के काम साहित्य जोडेको छ, भोलि के काम साहित्य जोडेको छ, तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर पत्ता लगाउन सक्नुहुन्छ। अनि सहितका कामहरू गर्न सक्नुहुन्छ, भाग्य चम्काउन सक्नुहुन्छ। थप अवसर प्राप्त होस्, धेरै काम गर्न सकौँ भन्ने मनसायले तपाईँले मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरैभन्दा धेरै अवसर प्राप्त गर्न सक्नुहुनेछ, धेरैभन्दा धेरै काम सक्न सक्नुहुनेछ र धेरैभन्दा धेरै मान्छेलाई विश्वास दिलाउन सक्नुहुनेछ, यो सक्षम मान्छे हो भन्ने बनाउन सक्नुहुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई कमेन्टमा लेखेर पठाउनुहोला। सँगसँगै हाम्रो ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँका जिज्ञासाका सटिक रूपमा उत्तर दिने प्रयास गर्छौँ हामी र तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, कुण्डली विश्लेषण आदि कुराहरू आउँछन्। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न पत्रपत्रिका अनलाइनमा पनि प्रकाशित प्रसारित रहन्छन्। हाम्रा राम्रा कुराहरू ती माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ, हामीले राख्ने कुराहरूमा के सल्लाह सुझाव छ तपाईँको, त्यो भनिदिनु होला। हाम्रो यो कामलाई अलि उत्साह प्रदान गर्नका लागि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन दबाउनु भयो र अल नोटिफिकेसनमा थिच्नुभयो भने हामीले राख्ने हरेक भिडियोहरू तपाईँ कहाँ छिटै प्राप्त हुनेछन्। यो कुराकानी रहेको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेषतः अपाङ्गता भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर काम गर्दैछौँ। तपाईँ पनि सहकार्यमा जोडिन सक्नुहुन्छ। हामी सँगै जाउँला, काहीँ केही खानाकुरा खुवाउँला वा केही चिज दिउँला, सहकार्य गर्न सकिन्छ। यो कुराकानी रहेको छ। विवाहका लागि जोडी खोज्ने काम गर्छौँ हामी। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी, पहिलो विवाह, दोस्रो विवाह जे होस् खोज्न सक्नुहुनेछ। यो कुराकानी रहेको छ भने सँगसँगै हामी काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ। हामी प्राय अनलाइनमा तपाईँसँग चिना, कुण्डली, वास्तु सहित मुहुर्त हेर्ने र त्यसको जवाफ दिने कार्यमा संलग्न रहन्छौँ। भाइबरमा हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा भाइबरमा, वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। पालै पालो हामी कुराकानीमा जोडिन सक्नेछौँ। विवाह, व्रतबन्ध, विवाहको दोष आदि कटाउने पूजा पाठहरू पनि हामी आधिकारिक रूपमा, प्रामाणिक रूपमा गर्दै आएका छौँ। सम्पर्क गर्न सक्नुहुन्छ। प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।